हेलो साथीहरु, यहाँहरूलाई FTN PK च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यो भिडियो एउटा सर्ट कटिङ र यसको सिलाइको रहेको छ। अनि यो भिडियोलाई हजुरहरूले सुरुदेखि लिएर अन्तिमसम्म स्किप नगरी हेर्नुभयो भनेदेखि चाहिँ यसबाट सर्ट कटिङ गर्न र यसको सिलाइ गर्न पुरा जानकारी पाउनुहुनेछ। र हजुरहरू यदि मेरो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन प्रेस गरी आफ्नो साथीहरूलाई युजफुल भिडियो सेयर गर्नुहोला। अनि हजुरहरूलाई यो भिडियो स्टार्ट गर्नभन्दा अघि एउटा रिक्वेस्ट गर्न चाहन्छु, भिडियोलाई लाइक गर्नुहोला अनि नबुझेको कुरा छ भने हजुरहरूले कमेन्ट सेक्सनमा गएर कमेन्ट छोड्नुहोला। ल त साथीहरू, अब ढिलो नगरी आजको भिडियो सुरु गरौँ। सर्ट कटिङ र त्यसको सिलाइको भिडियो लिएर उपस्थित भएको छु र हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरेर हेर्नुहोला। च्यानलमा पहिलोपटक हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। ल त साथीहरू, लागौँ अब सर्ट कटिङको तर्फ। अब यसरी चाहिँ कपडा राखिसकेपछि अब यसमा चाहिँ हामीले यसको नाप चाहिँ स्क्रिनमा रहेको नाप अनुसार हजुरले लिन सक्नुहुन्छ। अनि त्यसपछि यहाँदेखि माथि 1.5 इन्चीमा एउटा चिन्ह, अनि त्यसपछि यहाँ लगभग 1.75 जति हामीले साइडको भागमा चिन्ह लाउनुपर्छ। यहाँदेखि पुरा लम्बाइ यसको 26 इन्ची छ। 26मा हामीले लगभग आधा इन्ची जति हामीले एक्स्ट्रा प्लस गर्छौँ, 26.5 यस्तो गर्ने। त्यसपछि अब हामीले नर्मल यहाँदेखि तलतिरको भाग कसरी लिने भन्ने कुरा हुन्छ। अब यसको काखीको भाग चाहिँ लिँदाखेरि छातीको 4 भागको 1 भाग लिने। छातीको 4 भागको 1 भाग चाहिँ 34 र 34लाई भाग 4 गरेर मैले राखेँ। त्यसरी नै हजुरले आफ्नो साइज अनुसार राख्नुहोला। अनि यसको कन्दी गिराउने भाग, यो काँधी गिराउने भाग चाहिँ 2 इन्ची नर्मल छ। अनि त्यसपछि कम्मर कति लिने भन्दाखेरि यो र यसको 20 सेन्टर गरेर लिनुपर्ने हुन्छ है। छाती र तल हिपको 20 सेन्टर गरेर यसरी। अब यी लाइनहरूलाई हामी कन्टिन्यू गरौँ। 34लाई भाग 4 गर्ने अनि 1.5 इन्ची लुज। त्यस्तै गरी 30लाई भाग 4 गर्ने, 4 गरेर 1.5 इन्च प्लस। यस हिपलाई पनि सेम त्यही हो। अनि यहाँदेखि माथि चाहिँ हामीले 2 इन्ची जति माथि लिन्छौँ, यो हाम्रो करसको भाग चाहिँ। अनि त्यसपछि यहाँको चाहिँ 2 इन्ची जति हामीले यसको चौडाइ लिन्छौँ, 15 इन्ची जति मात्रै यसको चाहिँ कलर रहेको कारणले। र यहाँदेखि 2, यहाँदेखि 2 गर्दाखेरि हाम्रो चाहिँ फिक्सै हुन आउँछ र म हजुरलाई पछि सिलाइमा पनि देखाउने छु। अनि यसको तिरा पनि 15 छ, 15 को भागा 2 गर्दा 7.5, त्यसमा आधा इन्ची हामीले सिलाइको भाग प्लस गर्नुपर्छ। अनि त्यसपछि यहाँदेखि भित्र हामीले 1.5 इन्ची जति एउटा मार्क लगाउँ र त्यही 1.5 इन्चीमा चाहिँ यसलाई चाहिँ मिलाइदिउँ। हो, यो चाहिँ भयो अगाडिको भाग। अब हामी यसैलाई नै राखेर पछाडिको भाग काट्छौँ। यो तरिका सिम्पल, अरू केही पनि गर्न जरुरी छैन। यसरी काट्न सक्नुहुन्छ। यदि हजुरसँग कपडा कम छ भने यहाँनिरबाट काटेर पछाडि काँधी, पछाडि गर्दन पार्टी पछि प्लस गर्न सक्नुहुन्छ है।
हाम्रो अब यो पछाडि अगाडिको कटिङ भइसकेको छ र अब यसको हामी पछाडिको तिरा राख्छौँ। तिरा चाहिँ हामी यसलाई यसैबाट नै लिन्छौँ। अब यो सबै हाम्रो भइसकेको छ र अब हामीले बाउला कटिङ गर्नुपर्ने हुन्छ। यसको चाहिँ चौडाइ भाग कति लिने भने छातीको 4 भागको 1 भाग लिने। यहाँदेखि भित्र चाहिँ हामीले 1.5 इन्च जति लिने। अनि यसको लम्बाइ चाहिँ 21 इन्ची छ। 21मा आधा इन्ची हाम्रो सिलाइको भाग छोड्नु पर्यो। अनि मोटा चाहिँ हाम्रो लगभग 6 इन्ची राख्दा हाम्रो फिक्सै हुन आउँछ। यस्तो हुन्छ। र यसपछि हामीले यो तन्किने भाग छ, यही भागबाट नै हामीले साइड चिरा राख्छौँ, 5 इन्ची जति साइड चिरा। सिलाइको भिडियो भने तपाईँले नछुटाएर हेर्नुहोला, स्किप नगरेर हेर्नुहोला। एउटै भिडियोमा पस्केको छु,